परमेश्वर धन्यवाद भएको होस्। म स्क्रिन सेयरमा गइहाल्छु। ओके, तपाईँहरूले देखिराख्नु भएको छ, म सिमन शाह अनि शान्ति, मेरो छोरी सुजन्ना, अनि आज सिकेको जति पनि तपाईँहरूले सिक्नुहुन्छ त्यसलाई अझ म एकदमै गम्भीर प्रकारले लामो अनि धेरै राम्रोसँग सिक्न चाहन्छु भन्नुहुन्छ भने सिमन शाह अफिसियल युट्युब च्यानलमा पनि यो वचनहरू छ। ओके, आज मैले तपाईँहरूको बिचमा सिकाउनु पर्ने 20 मिनटको समय है, 20 मिनट, 9 बजेर 37 मिनट भएको छ। विवाह र परिवार सम्बन्धी बाइबली परामर्श। विलियम सेक्सपियरले भन्नुहुन्छ, विचार नपुर्याई हतारमा गरिएको विवाह प्राय असन्तोषजनक हुन्छ। अर्थात् जिन्दगीभरि विवाह गरेर जिन्दगीभरि के हुन्छ? असन्तोष अवस्था आउँछ, समस्याहरू आउँछ, विवादहरू आउँछ। तपाईँले फोटोमा देख्नुभएको छ, आफ्नो जीवनभरि 32 करोडभन्दा बढीलाई सुसमाचार सुनाउने बिल्ली ग्राम 1918मा जन्मनुभयो र 2018मा प्रभुको घरमा जानुभयो। ओके, पहिलो कुरा हामीले हेरिहालौँ विवाहको आवश्यकता किन। म छोटकरी रूपमा सिम्पल प्रकारले म जाँदैछु। ओके, मानव विवाह मानव जातिले सुरु गरेको होइन, यो यसको संस्थापक परमेश्वर हुनुहुन्छ। परमेश्वरले आदमलाई सृष्टि गरिसकेपछि हब्बाको जीवनमा के देख्नुभयो? एउटा अभाव देख्नुभयो। उत्पत्ति 2:18 मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। याद गर्नुहोस् है, विवाहको यो सबैभन्दा महत्त्वपूर्ण योग्यता हो। त्यसलाई सुहाउने एकजना सहयोगी जिन्दगीभरि मृत्युले नचुडाएसम्म। यसको प्रबन्धक, यसको संस्थापक र आदमको जीवनमा त्यो कुराको अभाव देखिसकेपछि त्यसको प्रबन्ध गर्ने प्रबन्धक पनि परमेश्वर नै हुनुहुन्छ। किन विवाह गर्ने? पहिलो कुरा परमेश्वरको प्रतिज्ञा पुरा गर्नको लागि। उत्पत्ति 1:28 के भनेको छ? फल्दै फुल्दै र वृद्धि हुँदै जानुको अर्थ विवाहपछि छोराछोरीहरू जन्माएर यो प्रतिज्ञालाई पुरा गर्नु पनि हो। र करिब करिब 70% यस संसारमा यो प्रतिज्ञा पुरा भएको छ। कोही कोही विवाह नगरी बस्न सक्छन्, कोही कोही विवाह गरेर पनि बच्चा नजन्माउन सक्छन्, त्यो विकल्पको कुरा हो। पहिलो परमेश्वरको प्रतिज्ञालाई पुरा गर्न एकदमै तपाईँहरूले ध्यान केन्द्रित भएर स्क्रिनसट गर्न सक्नुहुन्छ। मलाई लाग्छ यतिखेर तपाईँहरू लेख्न सम्भव छैन, किनकि 4 घन्टाको लेसनलाई म 20 मिनटमा ल्याउँदैछु। दोस्रो कुरा, आदमको भित्रको एक्लोपनलाई हटाउन, उत्पत्ति 2:18, किनकि आदम र अरू जीव जनावरहरूको सृष्टि गर्नुभयो परमेश्वरले, तर आदमको लागि बाघलाई पनि सुहाउने जोडी सुहाउने देख्नु भएन, के अरे कमिला र आदमको पनि सुहाउने जोडी देख्नु भएन, सर्प र आदमको पनि सुहाउने जोडी देख्नु भएन। एकछिन कल्पना गर्नुहोस् त, एउटा मानिसलाई कमिलासँग विवाह गर्यो भने सुहाउँछ जस्तो लाग्छ? सुहाउँदैन, पक्कै पनि सुहाउँदैन। सर्पसँग सुहाउँछ, हात्तीसँग सुहाउँछ, गैँडासँग सुहाउँछ, बाख्रासँग कुनै हालतमा पनि सुहाउँदैन। त्यही कारणले परमेश्वरले देख्नुभयो एक्लो बस्न बन्न अर्थात् बस्न असल छैन, त्यसैले सहयोगीको खाँचो छ। त्यो कारणले गर्दा आदमको एउटा करङबाट अनि हब्बालाई सृष्टि गर्नुभयो र आदम यति खुसी भएको छ कि ओ यो त मेरो हाडको हाड र मेरो मासुको मासु हो। यो कुरालाई अनि हामीले हेरिराखेका छौँ, तपाईँहरूले देखिराख्नु भएको छ महत्त्वपूर्ण कुरा। अनि पहिलो कुरा मैले तपाईँहरूको बिचमा ल्याउँदै थिएँ परमेश्वरको प्रतिज्ञा पुरा गर्न, दोस्रो आदमको एक्लोपनलाई हटाउन, तेस्रो वैवाहिक जीवनमा आनन्द ल्याउन, चौथो व्यभिचारबाट, व्यभिचार सम्बन्धी पापबाट बच्न। पहिलो कोरिन्थी 7:2 पनि यो कुरा हामी पाउँछौँ। र यो जवान जवानीहरूको बिचमा सबैभन्दा च्यालेन्जिङ पार्ट हो। अनि कतिजना जवानहरूले के भन्न सक्छन्, ओ तिमी मेरो भविष्यमा श्रीमती भइहाल्छौ नि, हामीले समय बिताउँदा के हुन्छ, रात बिताउँदा के हुन्छ। यो चाहिँ जीवनको सबभन्दा खतरनाक पक्ष हो। विवाहभन्दा अघि पति वा पत्नीभन्दा बाहिरको व्यक्तिसँग सम्बन्ध राख्नु व्यभिचार हो। यो गम्भीर विद्रोह वा पाप हो। व्यभिचार बच्नको लागि विवाह गर्नुपर्छ। यो एकदमै सैद्धान्तिक कुरा हो। यो कुरालाई हामीले बुझ्नुपर्छ। पाँचौँ कुरा यौन सुख प्राप्त गर्न। यौन परमेश्वर सृष्टिकर्ता परमेश्वरले दिनुभएको उपहार हो। यसलाई लापरवाही प्रकारले प्रयोग गर्नु हुँदैन। लापरवाही प्रकारले कुनै व्यक्तिले प्रयोग गर्न थाल्यो भने त्यसलाई के भन्छ? बलात्कार भन्छ। अनि यो कुरा चाहिँ एकदमै गम्भीर कुरा हो। यो कुराको लागि पनि तपाईँ र हामीले विचार पुर्याउनुपर्छ। अब तपाईँहरूको मनमा आइराखेको महत्त्वपूर्ण प्रश्न, विवाह कोसँग गर्ने?
आज धेरै जवान भाइ बहिनीहरू, जवान जवानीहरू, ओ त्यो देखे पनि राम्रो, त्यो देखे पनि राम्रो, त्यो देखे पनि राम्री, जुन देखे जुनै राम्रो, घाम देख्यो भने घामै राम्रो भन्ने कुरा हामी देख्छौँ। कोसँग गर्ने? के अक्रिस्चियनसँग हो कि? अक्रिस्चियनसँग अनि लभ गर्ने, प्रेम प्रस्ताव गर्ने, साथी बनाउने अनि उसलाई प्रभुको बारेमा बताएर अनि ल्याउने हो कि? पक्कै होइन। यो चाहिँ झन् खतरनाक कुरा हो। एक इसाईले अर्को इसाईसँग नै बाइबलीय तरिकाले धर्मशास्त्रले दिएको निर्देशन अनुसार विवाह गर्नुपर्छ। यदि त्यो भयो भने तपाईँले काँचो फल खाए जस्तै तपाईँको जिन्दगीभरि तपाईँले काँचो फल खाएसरी हुनसक्छ, अमिलो हुनसक्छ जिन्दगी। किनकि एकचोटि यो परमेश्वरले दिनुभएको जीवन हो, यो जीवनलाई हामीले खेलाँचीको रूपमा लिनु हुँदैन। विवाह गर्छु भनेर मनमा 1270 कुराहरू खेलाएर मनको लड्डु घिउसँग खाने काम गर्नु हुँदैन। पहिलो नम्बर, परमेश्वरसँग प्रशस्त समय बिताउनुपर्छ। दोस्रो, अगुवाई खोज्नुपर्छ। तेस्रो, आत्मिकी अगुवाहरूसँग सल्लाह लिनुपर्छ। ओ मेरो बुवा, मेरो पास्टरले रिसाउनुहुन्छ, ठिकै छ न, परमेश्वरलाई थाहा छ, हामी एकअर्कालाई प्रेम गर्दै गरौँ। होइन प्रियहरू, किनकि एक दिन त्यो विवाह मण्डलीको अगाडि, परिवारको अगाडि प्रकट हुन्छ। त्यही कारणले गर्दाखेरि यो कुरालाई तपाईँ र हामीले गम्भीर रूपमा लिनुपर्छ। लेवी 18:6 आफ्नो नाता पर्नेसँग विवाह गर्नु हुँदैन। पहिलो कोरिन्थी 6:39 खमा विवाह गर्नुको लागि प्रभुकै जन हुनुपर्छ। लियो टोल्स्टोयले भन्छन्, विवाह गर्नुभन्दा पहिला 100 पटक होइन 1000 पटक सोच भन्नुको अर्थ सोचेर, प्रार्थना गरेर, मनन गरेर, परमेश्वरसँग पर्खेर, नम्र भएर, इमान्दारी भएर, विश्वासयोग्य भएर प्रशस्त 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 समय हामीले प्रभुकोसँग प्रार्थनामा बिताउनुपर्छ। के अरे तातै खाउँ जलेर मरिजाउँ भन्ने अवस्था आउँदैन। विवाह त जीवनभरिको लागि, यो गाई भैँसी किने जस्तो होइन। मन लागे आफूसँग राख्ने, मन लागे नराख्ने, रमाइलोको लागि होइन। यो सृष्टिकर्ता परमेश्वरले मानव जातिलाई दिनुभएको प्रतिज्ञा पुरा गर्न र जिन्दगीभरि मृत्युले नछोडेसम्मको लागि हो प्रियहरू। अनि आमोस 3:3 हामी देख्छौँ, आपसमा गरिने सहमतिले गर्दा नै उनीहरूको जीवनमा प्रेम, एकता र मिलाप आउने कार्य गर्छ। अनि दार्शनिक सुकरातले भन्छन्, यदि तिमीले असल पत्नी पायौ भने सुखी हुनेछौ, खुसी हुनेछौ, खराब व्यक्ति पायो भने दार्शनिक। विवाह कोसँग गर्ने? स्पष्ट दुई मतै छैन, एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँगै बिहे गर्नुपर्छ। सोचेर, प्रार्थना गरेर, मनन गरेर, पर्खेर, आफ्नो आत्मिकी अभिभावकसँग सल्लाह गरेर। कहिले गर्ने? यसमा धेरै लामो समय जाँदिनँ म। बाइबलमा जवानीपनकी स्वास्नी भनेर उल्लेख गरिएको छ। यसले देखाउँछ कि न विवाह बालककालमा न बुढेसकालमा, किनकि 60 वर्षपछि विवाह गर्यो भने उसले जिन्दगीको रस के हुन्छ थाहा नै पाउँदैन। 15 वर्ष मुनि विवाह गर्यो भने के हुन्छ, विवाह के हो भने त्यसको महत्त्व नै जान्दैन। त्यही कारणले गर्दा यो विषयमा धेरै लामो म जाँदिनँ, किनकि हामीसँग थोरै समय छ र म व्यक्तिगत रूपमा सल्लाह दिन्छु र जति पनि मैले तपाईँहरूलाई यो कुरा सिकाउँदैछु। अनि विवाह र परिवार भन्ने किताब लोगोसमा छ, वरदान पब्लिकेसनमा छ, एकतामा छ, अरू अरू पुस्तक पसलहरूमा छ। यदि तपाईँहरूले त्यो किताब पढेर अझै म विवाह र परिवार सम्बन्धी धेरै कुरा म बुझ्न चाहन्छु भन्नुहुन्छ भने वरदान पब्लिकेसन कुपन्डोलले प्रकाशन गरेको सेकेन्ड एडिसन छ, तपाईँले त्यहाँ गएर पनि किनेर धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। र मेरो आफ्नो तपाईँहरूलाई सल्लाह सबैजनालाई, विवाह गर्ने सबैभन्दा उत्तम समय भनेको स्त्रीको लागि 20 देखि 25 वर्ष हो भने पुरुषको लागि 25 देखि 35। यो चाहिँ रेकमेन्डेसन हो, योभन्दा अरू उमेरहरू पनि हुनसक्छ, तर जे भए पनि एउटा जिम्मेवार व्यक्ति भइसकेपछि, आफ्नो खुट्टामा उभिसकेपछि विवाह गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले निर्क्योल गर्न सक्छ, बुझ्न सक्छ। यस्तै नै हुनुपर्छ उस्तै भन्ने कुरा होइन, तर विवाह गरिसकेपछि के हुन्छ, एउटा महत्त्वपूर्ण कुरा, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छन्। मनमा, भावना र इच्छामा उनीहरू एकतामा बस्छन्। अथवा विवाह गरेपछि बुवा आमालाई नराम्रो व्यवहार गरेर टाप कसेर अर्कै ठाउँमा गएर बस्ने भनेको होइन, झगडा गर्नुपर्छ भन्न खोजेको होइन, तर बुवा आमासँग पनि मिलेर एकतामा प्रेममा रहिरहने। तर बाइबलले भन्छ नेचुरली के भन्छ भन्दाखेरि उनीहरू अब मन, भावना र इच्छामा एक हुन्छन्। त्यही कारणले गर्दा बुवा आमालाई दिनुहुने पहिलो प्रायोरिटी अब चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई दिनुपर्ने हुन्छ। साधारण रूपमा संक्षेपमा शारीरिक, मानसिक, आत्मिक र आर्थिक रूपमा सबल भइसकेपछि, जिम्मेवारी वहन गर्ने भएपछि, विवाह गर्ने। प्रार्थनामा प्रशस्त समय बिताउने, परमेश्वरले उत्तर दिनुभएपछि। त्यसपछि आफ्ना आत्मिकी अभिभावकहरू, पास्टर अगुवाहरूको असल परामर्शपछि र विवाह गर्ने केटा र केटीको परिवारको सहमति भएपछि। तपाईँले यो नसोच्नुहोस् कि विवाह गर्ने केटा र केटीको पनि सहमति हुनुपर्छ। बाइबलमा के भन्छ? प्रस्थान 20 अध्यायको 6मा मेरो आज्ञा पालन गर्ने र मलाई प्रेम गर्नेको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। त्यसको साथसाथै त्यहाँ अर्को एउटा महत्त्वपूर्ण प्रतिज्ञा के छ? आफ्ना आमा बुवाको आज्ञा पालन गर ताकि तिमीहरू बसेको देशमा तिमीहरूको आयु लामो हुनेछ। योग्यताहरू है, विवाहको योग्यताहरू, केटा र केटी दुवै इसाई हुनुपर्छ। म वचन पढ्दिनँ, तपाईँले स्क्रिनसट गर्नुहोस् किनकि हामीसँग थोरै समय छ। इसाई विवाहको लागि दुईजनै व्यक्ति इसाई नै हुनुपर्छ। पावलले बताएका छन् अइसाईसँग जुवामा नारिनु हुँदैन। यसको अर्थ इसाईसँग विवाह गर्नु हुँदैन। घोडा र गोरुलाई एउटै जुवामा राखेर जोतिँदैन, जोत्न पनि मिल्दैन। कि जोत्ने देख्नुभएको छ? छैन पक्कै पनि। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ त लभ गर्ने, एकअर्कामा सम्बन्ध बढाउने कुरा त परै जाओस्, तपाईँले कल्पना पनि सपना पनि नदेख्नुहोस् भन्ने म सल्लाह दिन्छु। आमामामा कति कडा बोलेको भनेर तपाईँले साथीहरू बनाउनुहोस्, प्रभुमा आत्माहरू जित्नुहोस्। तर अक्रिस्टियन केटीलाई, अक्रिस्टियन केटालाई नै ताकेर म उसँग बिहे भविष्यमा गर्छु भनेर नसोच्नुहोस्। यो चाहिँ खतरनाक कुरा आउँछ। त्यसैले हरेक इसाई व्यक्तिले के गर्नुपर्छ? इसाई व्यक्तिसँग नै विवाह गर्नुपर्छ। केटा र केटी इसाई हुनुपर्छ। दोस्रो, दुवैको सहमति हुनुपर्छ। दुवै व्यक्तिको सहमति र सहभागिता, केटा र केटी दुइटैको। वान साइडेड लभले हुँदैन, भविष्यमा एक्सिडेन्ट हुन सक्छ। त्यति मात्र होइन, केटा र केटीको बुवा आमाको पनि के हुनुपर्छ? सहमति हुनुपर्छ। विवाह साँच्चीका साथ सम्पन्न हुन्छ। किन? साँच्चीका साथ इसाई विवाह करारमा बाँधिन्छ। करार या बाचा बन्धन दुईजना मिल्ने व्यक्तिको बिचमा हुन्छ। करारलाई हामीले बिचमा टुङ्ग्याउन मिल्दैन। एग्रिमेन्ट केही समयको लागि हुन्छ, तर करार चाहिँ अनन्त अनन्त मृत्युले नचुडाएसम्मको लागि। हेर्नुहोस्, गालिलको काना नगरमा येशूले पहिलो आश्चर्य कर्म त्यहाँ सहभागी हुँदाखेरि येशू उहाँका चेलाहरू, दुलादुलै, जन्तीहरू र पाहुनाहरू थिए। आज पनि मण्डलीका अगुवा, पास्टर, केटाकेटी, पाहुना, अतिथिहरू र परमेश्वरको महिमित उपस्थितिमा विवाह के हुन्छ? सम्पन्न गरिन्छ। चौथो कुरा, इसाई विवाह आदरणीय हुनुपर्छ। हिब्रू 13:4 भन्छ, आदरणीय विवाह भनेको परमेश्वरबाट स्वीकार गरिएको र मान्यता पाएको। धेरैजनाले भन्छन् पवित्र विवाह, दुईटा पापी व्यक्तिहरू, पापबाट बचाएका व्यक्तिहरू, येशूलाई विश्वास गरेका व्यक्तिहरू, स्त्री र पुरुष पूर्ण पवित्र हुन सक्दैनन्। तर जब परमेश्वरको उपस्थित हुन्छ, परमेश्वरले त्यो विवाहलाई आदरणीय विवाहमा परिणत गर्नुहुन्छ। मलाई थाहा छैन, म पवित्र विवाह भन्नुभन्दा पनि आदरणीय विवाह भन्न मन पराउँछु। किन? बाइबलमा कुनै ठाउँमा पवित्र विवाह भनेर लेखिएको छैन। पवित्र परमेश्वर हुनुहुन्छ र हामी मानिस अपवित्र छौँ, तर त्यो विवाहलाई, त्यो स्त्री र पुरुष बीचको वैवाहिक सम्बन्धलाई आदरणीय प्रकारले के गर्न सकिन्छ? सम्पन्न गर्न सकिन्छ। किनकि विवाहको दिनसम्मै पवित्रतालाई जोगाएर राख्नुपर्छ एउटा केटा र एउटा केटीले। विवाह पछिको जुन वैवाहिक हक हो त्यो पहिला नै त्यो गर्न थाल्यो भने के हुन्छ? एकदमै समस्या हुन्छ अनि उसको जीवन नमिठो हुन्छ। त्यही कारणले गर्दा परमेश्वरले मर्यादित र आदरणीय विवाह चाहनुहुन्छ। आदरणीय विवाहमा निम्न कुरा हुनु हुँदैन, याद गर्नु, समलिङ्गी हुनु हुँदैन, पशुसँग विवाह हुँदैन, नजिकको साइनो पर्नेसँग विवाह हुँदैन, एकदमै नमिल्ने नातासँग विवाह हुँदैन, व्यभिचारीसँग विवाह हुँदैन, बाल विवाह हुँदैन, बहुविवाह हुँदैन। अनि यी कुराहरू तपाईँले याद गर्नुहोस्। अब निचोडमा, म निचोडमा जाँदैछु किनकि मसँग थोरै मात्रै समय भएको कारणले गर्दा बाइबली विवाहको सबैभन्दा ठुलो मर्यादा भनेको आदरणीय हुनु हो। विवाह आदरणीय र ग्रहणयोग्य हुनुपर्छ। हिब्रू 13:4। विवाह जब सफल हुन्छ तब पति पत्नीले येशू ख्रीष्टलाई तिनीहरूको केन्द्रबिन्दुमा राख्नुपर्छ। विवाह सफल हुन सबभन्दा बलियो हतियार भनेको नै परमेश्वरको प्रेममा दुवैजना रहनु हो। अब याद गर्नुहोस्, मिग्नोन म्याकलाउडिन भन्ने व्यक्तिले एउटा विवाह सफल हुनको लागि हर व्यक्ति एउटै पति पत्नीसँग कैयौँ पटक प्रेममा मोहित भइरहनुपर्छ। यो विवाह पछिको कुरा हो। तपाईँहरू धेरैजना अविवाहित हुनुहुन्छ। अब तपाईँले अहिलेदेखि नै प्रार्थना गर्नुपर्छ यो कुराको लागि। अनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु किनकि यो मैले भनिहालेँ 4 घन्टाभन्दा बढी बेसीको विषय तपाईँले कति बुझ्नुभयो थाहा छैन। म यतिको स्पिडमा गएन भने यो क्लास सकिँदैन।
र अब एकजनाले एउटा पद पढ्नुहोस्, त्यसपछि म अन्त गर्न चाहन्छु। एपिसी 5:25 पढ्नुहोस्। एपिसीको पुस्तक 5:25। तपाईँहरूले एकजनाले अनम्युट गरेर एपिसी 5:25 पढ्नुहोस्।
हुन्छ, मैले पढेँ।
पढ्नुहोस्।
एफिसी 5:25। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई ग्रहण गर्नुभयो।
हुन्छ, धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस् प्रभुको सेविकालाई। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। यो एकदमै महत्त्वपूर्ण। तपाईँहरू धेरैजना सायद अविवाहित हुनुहुन्छ, भविष्यमा विवाह गर्ने सोचमा हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। इङ्ग्लिसमा दुईटा शब्द छ, लभ एन्ड रेस्पेक्ट। धेरै यो संसारभरि सबभन्दा बढी कम्प्लेन भएको विषय के हो? मेरो श्रीमानले त मलाई प्रेमै गर्दैन। अनि श्रीमानले भन्छ, मेरो श्रीमती अरूसँग क्या मिठो बोल्छ, मलाई त आदर नै गर्दैन। यो दुईटा भयङ्कर चुनौतीको कुराहरू छ। तपाईँहरू जो भविष्यमा प्रार्थना गर्दै हुनुहुन्छ विवाहको लागि, तपाईँ र मैले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा, विवाहको आवश्यकता कसले देख्नुभयो? परमेश्वरले दिनुभयो, देख्नुभयो। विवाहको सुरुवातकर्ता संस्थापक को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा एउटा विवाह वैवाहिक जीवन सफल हुनको लागि संस्थापक जो प्रबन्धक हुनुहुन्छ, परमेश्वरले चाहे अनुसारको विवाह हुनुपर्छ। आवश्यकता किन? मैले अघि नै तपाईँहरूको बिचमा बताइसकेँ पाँचवटा महत्त्वपूर्ण कुरा। विवाह कोसँग गर्ने? एक इसाईले अर्को इसाईसँगै गर्ने। तपाईँहरूको मनमा प्रश्न होला, क्रिस्चियन केटाकेटीहरू त राम्रो नै हुँदैनन्। यो छालाको रङलाई तपाईँले सुन्दरता नसम्झनुहोस्, सबै एक दिन माटोमा गएर जाने हो। त्यसैले गुड अन्डरस्ट्यान्डिङ, राम्रो अन्डरस्ट्यान्डिङ, तपाईँको जुन प्रकारको तह छ त्यसलाई बुझ्ने व्यक्ति बन्नपर्छ। म तपाईँलाई उत्साह दिँदै गर्दाखेरि म 1-2 मिनट मात्रै म समय लिन चाहन्छु। हाम्रो बिचमा इन्टरनेटले पनि अलिकति समस्या ल्यायो र पनि म एकदमै टाइममै म तपाईँहरूको बिचमा सक्न चाहन्छु। अब 1-2 मिनटमै। र बुझ्नुपर्ने कुरा के हो? सबैभन्दा बढी परमेश्वरको वचनको आज्ञाकारिता र प्रेममा डुबेको व्यक्तिले सबै कुरामा एडजस्ट गर्न सक्छ। जसरी पावलले के भन्छ, घट्न र बढ्न सक्छ। स्त्री व्यक्तिले पुरुषलाई धन सम्पत्ति छैन भनेर कम्प्लेन गर्ने ठाउँ छैन, अर्थात् केटा मान्छेले केटीसँग तिम्रो सुन्दरता, रूप, रुपियाँ पैसा छैन भनेर कम्प्लेन गर्ने ठाउँ छैन। एक इसाईको लागि सबभन्दा ठुलो कुरा भनेको परमेश्वरको सेवा गर्नु हो र उहाँको वचन अनुसार जीवन जिउनु हो। किनकि हामी पहिलो तिमोथी 6 अध्यायको 6, 7, 8 मा हेऱ्यौँ भने हामी नाङ्गै आयौँ, नाङ्गै जान्छौँ, खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनपर्छ। र तपाईँ र मेरो सबभन्दा ठुलो सम्पत्ति के हो? दैनिक जीवनमा आनन्द र शान्तिका साथ जियो भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि छैन। त्यसैले अनि कहिले गर्ने? जवानी अवस्थामा, 60 उमेर कटेर होइन, 15 वर्ष मुनि होइन। बाइबलमा जवानीपनकी स्वास्नी भनेको छ। त्यसैले कोसँग स्पष्ट अघि मैले विवाहका लागि योग्यताहरू मैले भनिहालेँ, कस्तो कस्तो व्यक्तिसँग विवाह गर्नु हुँदैन त्यो पनि बताएँ। र सबभन्दा राम्रो कुरा प्रशस्त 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 प्रार्थनामा समय बिताउने, परमेश्वरको अगुवाई खोज्ने, आफ्नो अगुवा पास्टरसँग सरसल्लाह लिने, असल साथीसँग सरसल्लाह लिने, अनि बुवा आमासँग राम्रोसँग एज अ फ्रेन्ड साथीको रूपमा कुराकानी गर्ने। मनमा गुम्स्याएर कुनै कुरा राख्नु हुँदैन। तपाईँले मन मिल्ने, तपाईँको कुरा नकाट्ने, मन मिल्ने साथीसँग जो तपाईँको लागि प्रार्थना गर्छ त्यो व्यक्तिसँग पनि राम्रोसँग सरसल्लाहका साथ, गुपचुपमा नराख्नुहोस्, गुपचुपमा नराख्नुहोस्, तर परमेश्वरको चरणमा जानुहोस्, राम्रोसँग प्रार्थना गर्नुहोस्। अनि मलाई विश्वास छ परमेश्वरले सिद्ध परिवार बनाउनु हुँदैन, तर परमेश्वरले सुखी र आनन्दित परिवार निर्माण गर्न सक्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको। छोटो प्रार्थना गरेर अन्त गर्न चाहन्छु। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आरोहण मण्डलीका जवानहरूको बिचमा जसरी आज जुन कुरा मैले सेयर गरेको छु, धेरै गहिरो र ठुलो विषय भए तापनि उहाँले एटलिस्ट सर्फेस कुराहरू सिक्नुभयो भने पनि, बुझ्नुभयो भने ठुलो कुरा हो। उहाँहरू प्रत्येकलाई तपाईँ परमेश्वरले भविष्यमा असल जोडी जुटाउनुहोस् भनी प्रार्थना गर्दछु।
आशिष र अनुग्रह दिनुहोस्। येशू प्रभुको नाउँमा, आमेन।